साथीहरू, यहाँ चाहिँ मेरो तिल अनि जिराहरू अनि सुकेको खुर्सानी मिक्स छ है। यो चाहिँ मैले मिक्सरमा, अब यहाँ पनि छ, यसको मुनि चाहिँ तिलहरू छ अनि खुर्सानी है भुटेको। अनि म के बनाउँदै जान्छु हेर्दै जानु होला है, मतलब के बनाउँछु हजुरहरू भिडियो हेर्दै जानु होला है साथीहरू। यहाँ नङ चाहिँ मैला छ है मेरो, खालि यस्तो मैला मात्रै हुन्छ नङ, के भएको है। अनि यस्तो मैला भए खाना खाने बेला चाहिँ यो सबै के भन्छ उस के अमिलो होइन, अमिलो निम्बु निचोरेर यो सफा गऱ्यो भने सबै सफा हुन्छ कि। अनि फेरि केही काम गऱ्यो भने फेरि मैला हाल्छ, मैला भइहाल्छ। अघि नै लसुन केलाएको अनि आगो बालेर आएको अनि फेरि मैला भएको छ हात, यस्तै हो। यो चाहिँ म साथीहरू, मेरो चाहिँ यहाँ लसुन फ्राई भइसक्यो है यति चाहिँ। अनि यहाँ चाहिँ अदुवा फ्राई हुँदैछ है साथीहरू, यो चाहिँ। अनि त्यसपछि हाम्रो चाहिँ छ यहाँ मासु, कुखुराको मासु है साथीहरू। कति किलो छ र यसमा? कति किलो छ? अब कति किलो छ थाहा छैन, तर दुईवटा कुखुराको हो। म चाहिँ आज मासुको अचार बनाउन लागेको है साथीहरू। यो पुरा बरफ जमेर हेर्नु न, यहाँ यस्तो भएको छ। अनि यहाँ चाहिँ यो नुन र बेसारले मोलेर चाहिँ फ्राई गर्नुको लागि यसरी लिएर आएको छ है। साथीहरू, मेरो चाहिँ यहाँ लसुन र अदुवा नि रेडी भइसक्यो है फ्राई। अनि साथीहरू, लसुन र अदुवा फ्राई भइसक्यो। यहाँ मेरो छ मासु फ्राई गर्दैछु आगोमा, आगै बलेन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ मासु रेडी हुँदैछ है। यहाँ सानो सानो पिस बनाएको छ हो। यतिको चाहिँ ठिक थियो कि यिनीहरू अलिक टाइट भयो जस्तै लाग्यो। अनि के भन्छ, त्यसपछि हाम्रो चाहिँ यहाँ मसला छ है सबै साथीहरू। यो चाहिँ लसुन अदुवाको पेस्ट, अनि यता चाहिँ नुन, बेसार अनि तिल अनि के भन्छ जिरा धनियाँको सबै मिक्स छ है साथीहरू। ओ, यो अलि भएको छैन कि यहाँ? हेर्नु है, अब हामीले खानु हुँदैन साथीहरू, चाख्ने नि हुँदैन, कसलाई चाख्ने दिने हो खोइ।
अहिले बासुले चाखिहाल्छ नि पछि, अहिले यहाँ नुन चुन हालेर।
ल, अहिले चाहिँ यति है साथीहरू। साथीहरू, यहाँ चाहिँ मेरो मेथी हालिसक्यो है। अलि उता जाऊ बाबु। अनि यहाँ चाहिँ फेरि एकचोटि यो सबै मासु हालिदियो है। अनि यो चाहिँ सबै अचारहरू मसला है साथीहरू। के को पार्टी नि तिमीहरूलाई? एकछिन तिमीहरूलाई खानेलाई भन्ला हुँदै होइन।
यो गर्यो।
ओहो, मासु खस्यो क्या है। यहाँ यस्तो भयो है साथीहरू, अहिले राम्रोसँग भएन। यहाँ चाहिँ यस्तो भयो, अब 5 मिनटसम्म यहीँ राखेर अनि निकाल्छु है। ल है साथीहरू, मेरो चाहिँ यहाँ अचार बन्यो, यता हेर्नु त यी। अनि यहाँ खनाउँदैछु है म चाहिँ। ओहो हो, मसलाहरू यी यहाँ हेर त मसलाहरू। ल यहाँ म यसो देखाइदिन्छु। ओइ आ, हुन्छ, यहाँ हेर नि, आमा मामा त्यो। ल साथीहरू, मेरो चाहिँ यहाँ अचार बन्यो। बासुलाई चाख्नु दिएको, कस्तो भयो अरे बासु? पिरो छैन? के हुन्छ, दिदीहरूलाई हो, धेरै पिरो खानुहुन्न दिदीहरूले। ल साथी,
बासु दाइ त अनि आजकल तिनवटा खुर्सानी खानुहुन्छ भने होइन?
बाबु, तिमीलाई कस्तो लाग्यो अचार?
ओइ, के अरे, अर्डर गर्नु होला है।
अर्डर होइन, अहिले यहाँ यस्तो अलिकति माथि।
बासु दाइ घर बनाउँदै।
यो चाहिँ हामी बासुको घर बनाएको मासुको अचार। ल भयो, अब खुल्याउ त।
ल है साथीहरू, मेरो मासुको अचार नि बन्यो। अब चाहिँ म यसलाई राखिदिन्छु ढाकेर। अब यति नै, बाई बाई, गुड नाइट साथीहरू। अनि मेरो मासुको अचार कस्तो छ नखाइ नै भनिदिनु होला है हेरेर साथीहरू। Bye bye, good night.
मसाला।
के अरे?
तिनवटा डिब्बा भरौँला भनेको।
तिनवटा डब्बा भरेन। साथीहरू, हाम्रो चाहिँ यहाँ अचार, मासुको अचार रेडी भयो है। यहाँ दुई डब्बा रेडी भयो कोसेली है। यो दुई डब्बा चाहिँ कोसेली हो। हिजो चाहिँ राति भइसकेको थियो अनि तातो भएको थियो नि त, डब्बामा हालेको थिइनँ। आज चाहिँ यहाँ बिहानै यसरी डब्बामा हालेको छु। अनि यहाँ चाहिँ आधा भएको छ यो चाहिँ।
म नि पहाडमा जाने बेलामा चाहिँ मासु जानु पर्ला।
यति नै हो। ल ल, हामीले चाहिँ यसमा नुनहरू लाग्यो कि लागेन त्यो चाहिँ बासुले चेक गरेको। हामीले अब अहिले खानु मिल्दैन अनि त्यही भएर यति भयो है साथीहरू। हामीले चाहिँ यहाँ अचार, मासुको अचार है साथीहरू। के भन्छ, साथीहरू, यहाँ चाहिँ हाम्रो दुध पुरा फाटेर हेर्नु न, यस्तो भएछ है। अनि अब यसको पनिर बनाउने कि के बनाउने है? म चाहिँ आज चाहिँ पनिर नखाने, त्यो उस खाने भनेको के भन्छ, बेहुटी के साथीहरू। यसमा चिनी हालेर पकायो भने बेहुटी बन्छ नि, अनि त्यही खानु पर्ला भनेको। अनि होइन, यहाँ यसरी के पनिर बनाउने हो खोइ। यहाँ चाहिँ यस्तो छ। अब अहिले हेरौँ एकछिनमा, यी मजाको भएको छ। अनि एकछिनमा देखाउँछु है त म के खाने, सबैसँग सोध्छु। सबै दुध पोखेको है साथीहरू, यो धुने नै छ, यस्तो भएको छ। अनि यहाँको छेउछेउको चाहिँ अघि मैले निकालेर खाएको, यस्तो मिठो भएको थियो। अहिले एकछिनमा फेरि भिडियो देखाउँछु है साथीहरूलाई। साथीहरू, यहाँ चाहिँ म आधा पनिर बनाउँछु, आधा चाहिँ म खाने बनाउँछु। हेर्नु, यसको चाहिँ पनिर बनाउँछु है म। अब एकछिनमा देखाउँछु है साथीहरू। ल, अब यो धोइसोइ गरेर एकछिनमा देखाउँछु। साथीहरू, आधा चाहिँ मैले पनिर बनायो। अब यो चाहिँ के गर्छ भने यो चिनी हालेर बनाएर खान्छु म। हेलो साथीहरू, अघि मैले बनाएको थिएँ नि फाटे दुध साथीहरू, फाटे दुधको चाहिँ मैले यो पनिर बनाएको छु है। हेर्नु, यसरी यो पनिर बनायो अनि यस्तो भयो यो चाहिँ है। अनि यो चाहिँ बोतल राखेको, अनि यो सेपमा मात्रै बोतल बसेछ, अनि त्यही भएर यस्तो भएको छ है। यसको चाहिँ अलिकति पनिर बनायो। अनि यो चाहिँ मलाई कस्तो बेहुटी खानु मन लागेको थियो, त्यही भएर यो बनायो साथीहरू। अनि मलाई चाहिँ कस्तो खानु मन लागेको रहेछ कि है। अनि हाम्रोतिर भैँसी भए पो यस्तो खाने पाउँछ है, भैँसी छैन। भैँसी हुनेले कहिलेकाहीँ अब यतातिर छ्यामाहरूको घरतिर भैँसीले बच्चा पायो भने चाहिँ अनि यस्तो दिन्छ नि, अनि एकदम मिठो लाग्छ। अनि सुरुमा खाँदा चाहिँ तेल मतलब टिका लगाउनु पर्छ नि, तर म चाहिँ टिका लाउँदैन, अनि अब यत्तिकै खान्छु। अनि साथीहरू, मेरो आजको भ्लग चाहिँ के छ भनेको यो चाहिँ मेरो यो चाहिँ आजको भ्लग हो। अनि के भन्छ, हिजो मैले अचार बनाएको भिडियोहरू छ, अनि त्यो थोरै राख्दैछु, अनि भिडियो हेर्दै जानु होला है साथीहरू। ल। ला, पोख्यो नि, पोख्यो, पोख्यो। के काम गर्छु भनेको थ्यात्तेरिका, झन् यस्तो खानु मन लागेको सबै पोख्यो साथीहरू। के गर्ने, यहीँ कुकुर छ, यहीँ के छ, यहाँ पोख्यो, अरू केही होइन। ल, यति भयो नि, अब म खाने जान्छु है साथीहरू। हाम्रो यो चाहिँ यस्तो यस्तो भएको छ है। अब फ्रिजमा राख्छु। अनि ल साथीहरू, म चाहिँ आधा पोखेँ। अब यो चाहिँ खाइदिन्छु होइन त, कस्तो म खाएर चाहिँ भन्छु ल, यसको टेस्ट कस्तो छ। मिठो।
मिठो छ है साथीहरू। कहिलेकाहीँ कहिलेकाहीँ यसरी दुध फाटेको नि निकै फाइदा हुने रहेछ कि साथीहरू। ल। हजुर, यो नि खानु पायो, यता पनिर नै बन्यो साथीहरू। ल बाई बाई साथीहरू। साथीहरू, मैले चाहिँ यो पनिर काट्दै थिएँ अनि थोरै भिडियो बनाइहालौँ न त भनेर फेरि भिडियो बनाउँदैछु है। हेर्नु नि यहाँ कस्तो नरम भएको छ, तर काटेर चाहिँ फ्रिजमा राख्छु म। यहाँ राख्दिनँ ल। दुध फाटेपछि ल ल हुन्छ। ओहो, किन हो यस्तो अप्ठ्यारो भएको? ला, के भयो यस्तो? यो फ्रिजमा नराखेर के, फ्रिजमा राखेपछि राम्रो हुन्छ साथीहरू। कस्तो खुर्सानीको यस्तै त हो नि पनिर, हामीले बजारमा किनेर खाने नै यस्तै हो है साथीहरू। यो चाहिँ अहिले चक्कु राम्रोसँग नहुने अनि भएर।